Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मन्दिरा खड्काज्यूको क्वेसन्स लिँदैछु। गुड मर्निङ सर, नमस्ते, सन्चै हुनुहुन्छ? वाउ, भेरी नाइस भिडियो भनेर कम्प्लिमेन्ट दिनुभएको छ। Thank you very much for your best compliment. Bikram लिम्बुज्यूको question छ, सर हेल्दी लिभिङबाट आजसम्म नेपालबाट कार एचिभर कतिजना छन्, फोटोसहित उहाँहरूको परिचय दिन सक्नुहुन्छ ताकि हामीलाई अलिक अरूलाई प्रुफ गर्न सहज हुन्थ्यो। अब आजको डेटमा एक नम्बरमा म तपाईँहरूलाई के भन्छु भने, अब हेल्दी लिभिङ नेपाल अथवा आजको समयमा रियल डाइरेक्ट सेलिङ बिजनेस गर्नको लागि तपाईँले अरूको चेक, अरूको कार देखाइरहनु जरुरी छैन। यो तब पर्थ्यो जब मान्छेहरूले बाइनरी प्लान, पिरामिड प्लान 10-10 20-20 हजार लिने अनि दुईजनालाई फसाउनु पर्ने, तब गएर फेरि 5,000 निक्लिने, यस्तो प्रकारको जुन प्लान हुन्थ्यो हो त्यसमा आउँछ पनि कि आउँदैन पनि कि भनेर देखाउनु पर्ने हुन्थ्यो, हेर्नुपर्ने हुन्थ्यो। तर अरूलाई विश्वास दिलाउनको लागि अब पनि तपाईँलाई यदि यस्तो जरुरत परिरहेको छ, मतलब यसको मतलब अझै पनि हामीलाई रियल डाइरेक्ट सेलिङ बिजनेसको प्रति भरोसा छैन। म यो बिजनेसलाई यति यति ठुलो उचाइमा अथवा यति भरोसाको त्यो उचाइमा देख्न चाहन्छु जसमा कसैलाई न कहिले चेक देखाउनु परोस्, न कसैलाई चेक भन्न परोस् कि मेरो यति आएको छ भनेर। मेरो यति आएको छ भन्न नै किन पर्यो? ट्रेडिसनल बिजनेसमा अथवा ट्रेडिसनल कुनै पनि अन्य प्रोफेसनमा कसैले यस्तो हुन्छ कि मेरो यति चेक आएको छ त्यो कारणले त पनि गरेर कसैले भन्छ है, अथवा कसैले गर्छु, कसैले त्यही काम गर्न चाहन्छ भने के कसैले तेरो चेक देखा तब म गर्छु भनेर भन्छ? भन्दैन। न जागिरमा कसैले भन्छ, न कुनै बिजनेसमा त्यसैले कसैले भन्छ। कसैले देखा भन्यो भने अझै नराम्रो मान्छन्, त्यसलाई त इन्सल्ट मान्छन् कि मेरो कमाइको बारेमा, पैसाको बारेमा सोधिरहेछ भनेर रिसाउँछन्, ठिक छ। तर यो बिजनेसमा चाहिँ यस्तो किन हुन्छ? यो बिजनेसमा किन देखाउनु पर्ने हुन्छ अरूलाई चेक? यो बिजनेसमा अरूलाई कार किन देखाउनु पर्ने हुन्छ? बिल्कुल पनि जरुरत छैन। अब यो बिजनेसलाई अरूको कार, अरूको पैसा यो देखाउने जरुरत छैन। यदि कुनै पनि लिडर्सले अहिले पनि पैसा देखाएर अरूलाई बिजनेस गराउने कोसिस गरिरहेछ, मतलब त्यो व्यक्तिको अझै पनि हेल्दी लिभिङप्रति पूर्णतया भरोसा छैन अथवा डाइरेक्ट सेलिङको प्रति, रियल डाइरेक्ट सेलिङको प्रति उसको भरोसा छैन। यो ग्यारेन्टी हो। यदि भरोसा छ भने जसरी ट्रेडिसनल बिजनेसमा अन्य आम प्रोफेसनमा कसैलाई बिना पैसा देखाएर काम भइरहेछ त दुनियाँमा, कसैले आफ्नो तिजोरी खुलेर त देखाउँदैन, कसैले पनि मलाई यति आएको छ भनेर त भन्दैन, नखोलेर पनि सबै प्रोफेसन चलिरहेछ, डक्टरको प्रोफेसन चलिरहेछ, इन्जिनियरको प्रोफेसन चलिरहेछ, सबैको दुकानदारी चलिरहेछ, सबै चलिरहेछ। यो बिजनेसमा किन आवश्यकता पर्छ? त सो म स्पष्ट भन्न चाहन्छु, मेरो मान्यता हो, यो बिल्कुल हाम्रो बचकना हो, अझै पनि कमजोरीपन हो। कसैलाई देखाउनु पर्दैन आजको डेटमा। यदि तपाईँ एक्जाम्पल हेर्न चाहनुहुन्छ भने आफ्नो घरमा चाहिने साबुन, चिया, पेस्ट एकपल्ट किनेर हेर्नु। त्यति पनि विश्वास छैन भने त नगर्नु, कामै छैन त्यो मान्छेको यो बिजनेसमा। आउट, योग्य व्यक्तिलाई खोज्नु, अचरा कचरा गार्बेजलाई जम्मा नगर्नु, ठिक छ। तर चेक देखाएर अथवा यो देखाएपछि मात्र यदि कोही काम गर्छ, तपाईँको एक त तपाईँको थट प्रोसेसलाई सुधार्नु हैन, किनकि अब डाइरेक्ट सेलिङलाई यस्तो जरुरत छैन। त्यति बेला पर्थ्यो जति बेला जोइनिङको नाममा मान्छेहरूले पैसा लिन्थे, जोइनिङको नाममा त्यो पनि 10-10 20-20 हजार रुपियाँ लिन्थे अनि अरूलाई नफसाइकन पैसा आउँथेन। हो त्यस्तो बिजनेसमा विश्वास दिलाउनको लागि वास्तवमा चेक देखाउनु पर्थ्यो। अब यहाँ विश्वास किन दिलाउनु पर्छ? तपाईँ आफै किन्नु, किने अनुसारको तपाईँले कि पाइहाल्नुहुन्छ, that's all. बाँकी यो बिजनेसमा म बार बार भन्छु, हेल्दी लिभिङको प्लेटफर्ममा अथवा रियल डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँलाई पैसा कुनै पनि कम्पनीले दिँदैन, तपाईँलाई पैसा कुनै पनि अपलाइनले दिँदैन, तपाईँलाई पैसा कुनै डाउनलाइनले दिँदैन। तपाईँलाई पैसा दिने वास्तवमा प्लानले हो। प्लानमा यो यो गर भन्नुभएको छ, भनेको छ, गर्नु आएन भने चाहिँ बरु म खल्तीबाट दिन तयार छु भनेर कन्फिडेन्सको साथ भन्नु। यो ग्रुपमा यति हजार बिजनेस खडा गर्नु, यो ग्रुपमा यति हजार बिजनेस खडा गर्नु, यति रुपियाँको कारोबार खडा गर्नु, यदि यति रुपियाँ आएन भने मेरो खल्तीबाट लिनु, यति चाहिँ तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ। तर चेक देखाएपछि बल्ल काम गर्छ अथवा यो देखाएपछि यो बेकार, poor thinking, that's absolute poor thinking. जुन व्यक्तिलाई आफ्नो बिजनेसको प्रति अथवा यो प्रोफेसनको प्रति भरोसा छैन, हो त्यो व्यक्तिले यस्तो प्रकारको गल्ती गरिरहेको छ। म त यस्तो गल्ती गर्दिनँ कहिले पनि, तपाईँहरू पनि नगर्नु भन्न चाहन्छु। यो आदत बनाउनु, यो बानी बनाउनु। अहिले पनि 20 साल पहिला जसरी आफ्नो चेक सो गर्ने सिस्टम थियो, 20 साल पहिला गरिन्थ्यो, हो आज पनि त्यही ढर्रमा लिडर्सहरू चलिरहेको मैले देखेको छु। अरे ट्रेडिसनल प्रोफेसनमा उसको पदको पूजा हुन्छ, इन्कम कति कमाएको छ त्यो उसको, अरे तपाईँलाई थाहा भएर उसले तपाईँलाई दिने होइन।
उसले आफ्नो परिवार पाल्ने हो, उसले आफ्नो सुख सुविधा बढाउने हो। तपाईँले इन्कमदेखि के मतलब? तपाईँले पुज्ने भनेको उसको पदलाई हो। तर यो थट प्रोसेस डाइरेक्ट सेलिङको टप मोस्ट लिडर्सहरूको पनि बिल्कुल उल्टो छ, समयअनुसार हिँडेको छैन। समय कहाँ त्यति बेला फारम भरिन्थ्यो, पार्सल गरेर पठाइन्थ्यो, जोइन भएर एक महिनापछि बल्ल कार्ड बनेर आउँथ्यो। आजकल विदिन 5 मिनट्स तपाईँको आइडी जेनेरेट हुन्छ। त्यति चेन्ज भइसक्यो समय। तर तपाईँ चाहिँ त्यही 20 साल पुरानो चेक देखाउने, अनि त्यसपछि अरूलाई लालच देखाउने, अनि त्यसपछि लोभ्याउने अनि काम गर्ने, त्यही डर्रामा हुनुहुन्छ तपाईँ अहिले पनि। नो, कुनै पनि स्टेजबाट पनि भन्ने भने कुनै चेक देखाउनु जरुरी छैन अथवा मलाई यति आयो भनेर भन्नु जरुरी छैन। अरे यो प्रोफेसन विश्वास, मतलब 100% विश्वासको प्रोफेसन हो। अलरेडी व्यक्तिहरूले गरिसकेका छ। यदि तपाईँ जसलाई विश्वास लाग्दैन गरेर हेर्न चाहन्छ भने स्वयं किनेर हेर, किने अनुसार पाउँछस्, अनि प्लानलाई स्टडी गर, प्लानको अनुसार यदि गरे अनुसार आएन भने चाहिँ म ग्यारेन्टी दिन्छु भनेर तपाईँले त्यति भरोसा, किनकि बिस्तारै बिस्तारै यो प्रोफेसनमा तपाईँले बानी पार्नुपर्ने हुन्छ। यो बिस्तारै बिस्तारै यो प्रोफेसनको यो जुन स्पिरिट छ, यो स्पिरिटलाई बदल्नुपर्ने हुन्छ। 20 साल पुरानो त्यही स्पिरिट बोकेर यदि ठुला ठुला लिडर्सहरू पनि चेक देखाएर काम गर्ने स्पिरिटमा हिँडिरहेका छन् भने यो बिजनेसले कहिल्यै पनि आम मान्छेको भरोसा जित्न सक्दैन। यो बिजनेस कहिल्यै पनि एक शानदार प्रोफेसन बन्दैन। जसरी डक्टरले कुनै चेक देखाए बिना डक्टर बन्छ, इन्जिनियरले कुनै कसैको चेक हेरे बिना ऊ इन्जिनियर बन्छ, पसलेले बिना कसैको चेक हेरे बिना ऊ पसले बन्छ, नोक्सान होस् अथवा जेसुकै होस् ऊ बन्छ आफसे आफ्नै, कसैको चेक हेरेर मात्र बन्ने होइन। हो त्यस्तै यो प्रोफेसनमा पनि प्रोडक्ट छ, प्लान छ, प्रोडक्ट्सलाई युज गर्नु, युज गर्नुको लागि भन्नु, त्यति गरे बापत तपाईँलाई के आउँछ भनेर एउटा प्लान छ, प्लानलाई स्टडी गर्नु, त्यो अनुसार गर्नुभयो भने आउँछ। यसमा कसैलाई देखाउने, लालच देखाउने त्यस्तो बिल्कुल पनि जरुरत छैन। यो स्पिरिटलाई जुन दिन पनि लिडर्सले बदल्न सुरु गर्छन् हो त्यो दिनदेखि डाइरेक्ट सेलिङ बिजनेस पनि एक डक्टर, इन्जिनियर, चार्टर्ड पाइलटको जस्तै एक व्यापारको जस्तै प्रोफेसन बन्छ। अहिले हामी आफैले यसलाई विश्वास गरेका छैनौँ। चेक देखाउने, के देखाउने आफ्नो इन्कम, किन देखाउने आफ्नो इन्कम कसैलाई, किन लालच देखाउने कसैलाई? जब यति स्पष्ट प्लान छ, यो प्लानको अनुसार गऱ्यो भने यो पाउँछ भने जब थाहा छ त फेरि किन देखाउनु पर्यो? त सो एक त यो भ्रमबाट बाहिर निक्लिनु हैन। त कसैलाई यो कारको फोटो देखाउनु पाए अथवा चेकको फोटो देखाउनु पाए बल्ल काम गर्थ्यो न, कसैले गर्दैन। मैले कैयौँलाई सुरु सुरुमा मैले पनि गल्ती गरेँ हो, हाम्रा लिडर्सहरूको चक्करमा हाम्रा लिडर्सहरूले भन्यो कि चेक देखाऊ, देखाएँ, कोहीले पनि गरेन, सबै बकवास हो। गर्नेले प्लान स्टडी गर्छ, प्लानको अनुसार काम गर्छ, नगर्नेलाई तपाईँले जतिसुकै जेसुकै गर्नु केही पनि गर्नेवाला छैन, ठिक छ। तैपनि तपाईँले प्रश्न गर्नुभएको छ कि कार एचिभर कति छन्, त्यो सम्भवतः मैले आफैले पनि हेरेको छैन अहिले। मलाई जहाँसम्म लाग्छ अहिले यति बेला www.healthylivingnepal.com भित्र डाउनलोडमा गर्नु जानुभयो भने तपाईँले भोइस म्यागाजिन देख्न सक्नुहुन्छ। भोइस म्यागाजिनमा पनि सायद जसले पनि अहिलेसम्म कार एचिभ गर्नुभएको छ सायद उहाँको फोटोसहित दिएको पनि होला, एकपटक चेक गर्नुहोला, ठिक छ। बाँकी औपचारिक रूपमा अहिले नेपालमा त्यस्तो कार बुक लन्च भइसकेको छैन। जुन दिन पनि हुन्छ तपाईँले अथेन्टिक रूपमा आउनुहुन्छ। बाँकी तपाईँले सोसियल मिडियामा देख्नुभएको होला, कमसेकम 40-50 त पहिले नै भइसकेको थियो, अझै बढ्ने क्रम जारी छ, बढेको पनि होला अवश्य। बाँकी म तपाईँलाई फेरि पनि भन्छु, यो बिजनेस, यो प्रोफेसन, डाइरेक्ट सेलिङ बिजनेस एक शानदार प्रोफेसनल काम हो। यो प्रोफेसनल काममा अनप्रोफेसनल तरिकाले ट्रिट गर्ने आवश्यकता छैन। व्यक्तिहरूलाई केवल 3P को बारेमा, प्रोफाइल, प्रोडक्ट्स र प्लानको बारेमा जानकारी दिने हो। प्लानको बारेमा सही तरिकाले स्टडी भयो भने उसले कति कमाउँछ उसलाई आफसे आफ्नै थाहा हुन्छ। तपाईँले लालच देखाएर अथवा तपाईँले आफ्नो चेक देखाएर यति आउँछ भनेर बल्ल उसले काम गर्छ भनेर तपाईँले कहिले पनि नसोच्नुहोला, किनकि 20 साल पुरानो, 20 सालपछि र 20 साल पहिलेको ट्रेन्ड बदलिसकेको छ, समय बदलिसकेको छ। अब यो समयमा आएर तपाईँले चेक देखाएर काम गर्ने होइन बिल्कुल पनि, यो 100% यदि अगाडि बढ्न चाहनुहुन्छ भने, होइन भने हमेसा डाउटमै तपाईँको यो प्रोफेसन फसिरहेको हुन्छ, ठिक छ। त यो प्रोफेसनलाई चेक देखाएर काम गर्ने जुन अनबिहेभियर, अनप्रोफेसनल आइडिया छ, योबाट मुक्त गराउने कोसिस गर्नुभयो भने तब गएर यो बिजनेसले एक आफ्नो प्रोफेसनल लेभललाई हासिल गर्नेछ। त साथीहरू, भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि भेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा एन्ड लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.